साथीहरू, welcome to the my vlog. आज चाहिँ हामी कहाँ जाँदैछु भन्दाखेरि न्युरो टिप्न भनेर हिँड्दैछु। अनि भिडियो र फोटो बनाउनु नि, फोटो चाहिँ खिच्न हो। अनि त्यहाँबाट हिँडेको छ। म चाहिँ यस्तो हिँड्दैछु, राम्रोसँग सन्चो भएको छैन कि, त्यही भएर न्युरो टिप्न मन लागेर हिँडेको। ल, हामी चाहिँ फाइनली सानोटारको उकालो चढिसकेको छु। म चाहिँ कस्तो धुस धुस देखिरहेको छु। मुड फ्रेस हुन्छ भनेर आएको हामी चाहिँ यता।
नम्बर याद छैन।
अनि माथिसम्म जान्छौँ कि, अस्ति नै गएको थिएन नि त माथिसम्म हामी, आज चाहिँ जाँदैछु।
मलाई अस्ति बहिनीले लभ गर्दा रहेछ, लभ चेन्ज गरेर कसैलाई नभन्न भनेको थियो।
आइपुगिसकेको छु। अनि न्युरो पनि खोज्नुपर्ने हुन्छ हामी। न्युरोको बोर्ड मात्रै छ एउटा। ए छ, यो मान्छेले टिपेको रहेछ कि, तर यति सानो रहेछ। हामी चाहिँ, म चाहिँ धेरै पछि आएको छु नि त यता। अनि यता चाहिँ कति धेरै विकसित भइसकेको रहेछ कि। अनि
धेरै राम्रो बनाएछ।
पहिलाभन्दा कति राम्रो बनाएछ। म चाहिँ धेरै पछि आउँदैछु नि त, त्यही भएर तपाईँहरूलाई नै देखाउन चाहन्छु म।
यतातिर दरा खोज्नु।
यता चाहिँ हेर्न सक्नुहुन्छ कस्तो हरियाली भइरहेछ। हाम्रो फुलकुमार र फुलकुमारीहरू चाहिँ पछाडि पछाडि छ, म चाहिँ अगाडि अगाडि हिँड्दैछु।
नम्बर काटेको सुनिँदैन नि।
यहाँ चाहिँ के बनाएको पनि पानी जाम भइरहेछ। यो फुल चाहिँ कस्तो राम्रो रहेको छ।
नम्बर ल्याएर
अनि अस्ति मैले भेन्टा कलरमा ल्याएर रोपेको थिएँ नि त, यो चाहिँ कस्तो राम्रो। तर जे भए नि जङ्गलतिर चाहिँ फुल कस्तो दामी दामी पाउँछ है रुखतिर। अनि मैले अस्ति भेन्टा कलरमा लगेर रोपेको थिएँ, साथीको घर जाने बेला माथितिर गएको थिएँ नि त मन्दिरतिर घुम्न, अनि त्यतिखेर ल्याएर रोपेको थियो। हामी फाइनली आइपुगिसकेको छु चनौटेको चौरमा।
गर्मी भएर यतातिर आउँछ मान्छे।
अनि न्युरो चाहिँ बोकेकै छैन हामीले। टिपेको कस्तो दामी भइरहेछ। त्यही यहाँ चाहिँ ड्राई पिकनिकहरू गर्न कस्तो राम्रो देख्छ नि त, अनि रमाइलो नि हुन्छ एकदम। एकान्तमा बस्नु मन लाग्नेहरू चाहिँ यता आएर भिजिट गर्नु होला, घुम्नु होला, कस्तो राम्रो छ।
पहिला।
मलाई नि मोबाइल माथि उचा भन्दा चाहिँ मेरोबाट हटस्पट अन गरेको, अनि त्यो भिडियो बनाउनको लागि म चाहिँ भ्लगको लागि नि रेडी गर्दैछु। म मिस you. त्यहाँ चाहिँ मान्छेहरू छ फेरि यता चाहिँ। बाख्रा गोठालो हो कि के गोठालो। वा, कस्तो राम्रो ठाउँ आइरहेछ। वा, ए यिनीहरू स्टेप सिकेको सबिनाले पल्लो पाएको र पल्लो पाएको। के हो अरे?
सेतो
ए त्यस्तो फुल होइन है, यस्तो रुखमा फल्ने फुल के, रुखमा फल्ने। सबिना र रश्मिता चाहिँ भिडियो बनाउँदैछ, हामी म र भाइ चाहिँ यता आइसकेको छ।
फल्ने त सबै रुखमै त हो नि दिदी, फल्ने त सबै रुखमै हो।
कस्तो दामी फुल छ क्या यो रुखमा चाहिँ, सालको बोटतिर अनि के भन्छ सासको बोटमा। हामी चाहिँ माथितिर जाँदैछु, एकछिन माथितिर पुगेर नै फर्किन्छ भनेर।
ओ केटा मान्छे आयो।
अनि
के भएको गाइज, बोल्न आउँदैन त हामीलाई त भ्लगमा। यसो टिप्स एन्ड ट्रिक कमेन्ट गरिदिनु त।
युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु नबिर्सिकन
लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिदिनु होला।
हेर्ने चाहिँ। अनि हामी चाहिँ माथि हिँडेको भाइ र म चाहिँ, भाइ त हेर्नु, तर भिडियो चाहिँ कस्तो आइरहेको छ थाहा छैन, पछाडिबाट बनाइरहेको थियो। हामी चाहिँ फाइनली आइपुगिसकेका छु। मन्दिर जाने चाहिँ यता हो, मन्दिर चाहिँ यो भित्रबाट जानुपर्छ। हामी चाहिँ बाटोतिरै हिँडिरहेको छु। भनेको अब जानुपर्ने भयो, उनीहरू गयो। कहाँनिर हो जुगा छ अरे, मैले तर देखिनँ। कहाँ नाति भाइ, जुगा चाहिँ छ अरे, मैले देखेँ देखेँ, तर मलाई चाहिँ नसरोस्, मलाई नसर ल भाइ। अनि हामी चाहिँ यता जानुपर्ने हुन्छ। बेलुका भइसक्यो कि, अनि नजाने भनेको मानेन।
वा, कस्तो राम्रो खोला बगिरहेछ। अनि ढुङ्गाबाट भित्र छिर्छ नि, यहीँनिर हो क्या, यहीँ हो। पाप नगरे मान्छेहरू चाहिँ यहाँबाट छिर्छ अरे। त्यही भएर सबिना छिरौँ भन्दैछ। छिर्दियो छिर्दियो सबिना। यहाँ चाहिँ 52वटा शिवलिङ्ग छ अरे। अनि त्यहाँबाट उयस पुरो हुन्छ अरे, त्यही भएर दौडिरहेको छ यो चाहिँ। तिमीलाई जाऊँ भनेको कमिलै कमिलो रहेछ, रुख चाहिँ यत्रो छ।
सक्यो सक्यो सक्यो।
घुमाउनु अझै पावरले।
सकेन।
समात्नु सक्छ अनि।
गाइस, फुल। फाइनली हाम्रो डल्ले दिदीले चाहिँ रुखमा, यहाँ माथि रुखको टुप्पोमा चढेर यो फुल झारिसक्यो। कमिलाले टोकेर बिचरा डल्लीलाई। हेर्नु यहाँ। फुल चाहिँ यहाँ छ, हेर्नु नि यहाँ। फुलको लागि नै आफ्नै ज्यानै माया मारी चाहिँ यत्रो रुखमा चढेको छ दिदी।
मैले चाहिँ दुःख दुःख गरेर फुल झारेँ, बल्ल बल्ल झारेँ, कमिलाले टोकेर धन्य भनेको। साथीहरू, आजको भिडियो यति, बाई बाई।